पछाडि परेको ठाउँ हो। यसका लागि अहिले सङ्घीयता अति आवश्यक छ। यसका लागि काठमाडौँबाट सुदूरपश्चिमलाई ध्यान जान भनेर
राम्रो लाग्यो सर।
राम्रो लाग्यो?
धेरै राम्रो लाग्यो। हाम्रो अब गठबन्धन हाम्रो पार्टीले धेरै गरौँ भन्ने आशा आयो।
हजुर।
हजुर, अब ठिकै छ। अब कसैले नखचखचाइदिए भरे, यिनीहरूले खुट्टा नकाटिदिए भरे, पछाडि पछाडि घोस्नु लाग्यो भरे, अब गरे भरे।
चुनावी आमसभाका सभापति महोदय, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, प्रदेशसभा उम्मेदवार नारायण बहादुर कोहल, प्रदेशसभा खका वीरबहादुर बिष्ट र चाहिँ खका शिवराज खड्काज्यू, अहिले यत्रो ठुलो सङ्ख्यामा तपाईँहरू उपस्थित हुनुभएको छ। यसका लागि पार्टीका तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू प्रचण्डजीले बोलिसकेपछि मैले बोल्ने ठाउँ छैन, तर एउटा कुरा के भन्न चाहन्छु भने नेपाल जो चाहिँ सङ्घीयतामा आएको छ, त्यो सङ्घीयता रहने कि नरहने सवाल छ। यस्तै चाहिँ गणतन्त्रमा आएको छ, गणतन्त्र रहने कि नरहने भन्ने कुरा छ। र त्यति मात्रै होइन, यो समावेशी समानुपातिक संविधान बनेको छ, यो रहने कि नरहने कुरा छ। हाम्रो जस्तो सुदूरपश्चिम सबभन्दा पछाडि परेको ठाउँ हो। यसका लागि अहिले सङ्घीयता अति आवश्यक छ। यसका लागि अहिले प्रदेश सरकार छ। त्यसै कारण चाहिँ धेरै कामहरू प्रदेशका मन्त्रीज्यूहरूले काठमाडौँबाट सुदूरपश्चिमलाई ध्यान जान भनेर सुदूरपश्चिमको सरकार बन्दैछ। त्यसै कारण चाहिँ प्रदेश सरकारले प्रदेशका धेरै कुराहरू हेर्दछ। मलाई विश्वास छ, दुईजना शिवराज भट्टजी र चाहिँ वीरबहादुर बिष्टजी, उहाँहरूले चाहिँ खानीको नेता हो, उहाँहरूले प्रदेशलाई अत्यन्त महत्त्वपूर्ण रूपले प्रदेशलाई हाल्नुहुनेछ। त्यस्तै समानुपातिकका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि अवश्य नै यो राष्ट्र प्रदेशलाई अगाडि बढाउनुहुनेछ। र अहिलेको बेला यहाँ के कुरा उठेका छन्, सबभन्दा महत्त्वपूर्ण यहाँका केही मागहरू छन्। त्यस सम्बन्धमा झुलाघाटमा जबसम्म मोटरसाइकल पुल हुँदैन तबसम्म यो झुलाघाटदेखि मात्रै होइन, सारा उत्तराखण्डबाट आउने बेला मात्रै बाटो भएको हुनाले त्यो पुल अति आवश्यक छ। त्यो पुल भएको खण्डमा अवश्य नै यो अगाडि बढ्नेछ। म भारतका समकक्षी प्रधानमन्त्रीसित, भारतीय सरकारसित कुरा गरेर पनि त्यो पुल बनाएर छोड्ने विश्वास गर्छु। अर्को कुरा, यो पश्चिम सेती योजना कुरा छ। पश्चिम सेतीको त अस्ति नै तपाईँलाई थाहा होला, भारतीय कम्पनीसित चाहिँ सम्झौता भइसकेको छ। काम पनि सुरु गर्ने भइसक्यो भारतीय कम्पनी। यहाँ पश्चिम सेती छिट्टै नै बनेपछि पश्चिम सेतीले यस कारण चाहिँ हाम्रो सरकारले अवश्य नै दुईटा कामहरू पुरा गर्ने विश्वास गर्न चाहन्छु। अब यो मध्य पहाडी लोकमार्गको कुरा छ, यो त बनिरहेको छ, पुरा बन्ने विश्वास गर्न चाहन्छु। यस्तै चाहिँ नि पाटन जस्तो यो नमुना सहर अत्यन्तै सुन्दर ठाउँ हो पाटन, यसमा चाहिँ नि यो चाहिँ नि नमुना सहर बन्न सक्दछ। तर यहाँका दाजुभाइहरूको सहयोग भयो भनेदेखि, यहाँका जनताको सहयोग भयो भने अत्यन्त जस्तो सुन्दर छ पाटन, त्यस्तै सुन्दर सहर पनि यहाँ बन्न सक्छ अवश्य नै। तर यहाँ जनताको सहयोग भयो भनेदेखिलाई सुन्दर सहर बन्नेछ, मलाई विश्वास छ, हामी लाग्नेछौँ। अरू कुरा पाताल भुवनेश्वरीमा पनि चाहिँ यहाँको अत्यन्तै पर्यटकीय दृष्टिकोणले धार्मिक पर्यटकको हिसाबले अगाडि बढाउन सकिन्छ। त्यस्तै चाहिँ नि त्रिशुली बहुमुखी क्याम्पसलाई उहाँहरूले आङ्गिक बनाउनु भन्नुभएको छ, मलाई विश्वास छ यो आङ्गिक क्याम्पस पनि हामीहरूले बनाउनेछौँ। र यो आङ्गिक क्याम्पस बनाउँदाखेरि हाम्रो सुदूरपश्चिम विश्वविद्यालय मात्र हुँदाखेरि सुन्दर होला, त्यसैले सुदूरपश्चिममा चाहिँ मात्र नभए पनि छिटै आङ्गिक बनाउन सकिन्छ। काठमाडौँबाट जानलाई टाइम लाग्दछ, तर सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिम विश्वविद्यालय गऱ्यो भने यो चाहिँ त्रिशुली यो चाहिँ बहुमुखी क्याम्पसलाई अवश्य नै अघि गर्न सकिन्छ। अब यो चाहिँ कुराहरू मैले धेरै कुरा भन्नु छैन। अहिलेको बेला यो अहिले गठबन्धन चुनाव हामी सरकार जित्यो खण्डमा यो गठबन्धनले यो देशलाई मैले प्रत्येकले भन्छु म यो 5 वर्षमा 10-15 वर्षसम्म गठबन्धनकै सरकार राखेको छौँ। गठबन्धन सरकार भयो भनेदेखिलाई एउटा मेलमिलापको संस्कृति, एकअर्कालाई के अरे यो सँगै काम गर्न सक्ने पद्धतिको सुरुवात हुन्छ र त्यसले चाहिँ नि यो देशलाई चाहिँ अत्यन्तै सुन्दर डेमोक्रेटिक सिस्टम गर्न सक्छ। यसको हामी जान सक्छौँ भन्ने मलाई छ। त्यसैले यो प्रजातन्त्र यो अत्यन्तै अति आवश्यक कुरा हो, त्यसको लागि हामी परिश्रम गर्नेछौँ। त्यस्तै चाहिँ नि मैले भनिसकेको छु कि चाहिँ यहाँ शिवराज भट्ट धेरै पुरानो साथी हो उहाँलाई, र त्यस्तै चाहिँ यहाँ चाहिँ यो वीरबहादुर विष्ट उहाँ पनि पुरानो साथी हो। उहाँ सबैलाई चाहिँ उहाँ सहयोग गरेर जिताइदिनु हुनेछ। अवश्य नै मैले भनिसकेँ, पाटनलाई सुन्दर सहर बनाइसकेका थियौँ बेला सोचेर पश्चिम सेती महाकाली नदी आएर यसलाई अगाडि बढाइनेछ। र चाहिँ धेरै कुराहरू भन्दा पनि अब यहाँ केही हिजोका साथीहरू केही बिन्दुमा उठेका छन्, जस्तो केशव चन्द्रजी हुनुहुन्छ, त्यस्तै चाहिँ म हरिमोहन भण्डारी हुनुहुन्छ। दुईजनालाई चाहिँ मैले भनेको फिर्ता लिनु छैन, फिर्ता लिनु छैन। मलाई विश्वास छ उहाँले फिर्ता लिनु अझै उचित छ। अहिले वचन दिए भने चुनाव प्रचार बन्द गर्नुपर्छ। मैले भनेदेखिलाई पार्टीले कारवाही गर्छ, त्यो कारवाही चाहिँ पछि फुक्रो हुनेवाला छैन। हेर्नुहोस्, त्यस कारण चाहिँ त्यसै कारण चाहिँ उहाँले अहिले आफ्नो फिर्ता लिएर भोलिदेखि नै गठबन्धनका साथीहरूलाई फिर्ता लिएर जानुपर्छ। त्यो भएको खण्डमा नै उहाँहरूको पनि पार्टीमा उचित स्थान हुनेछ, पार्टीमा पनि उहाँहरूलाई उचित स्थान हुनेछ। भोलिका दिनमा धेरै ठाउँ हुनसक्छ। त्यसै कारण चाहिँ मानिसमा धैर्य हुनुपर्छ। धैर्य नधरेको भने ऊ हाम्रो पार्टी सभापति यहाँ चाहिँ पार्टी सभापति हुनुहुन्छ सन्तोष चन्दजी, उहाँले महिला सङ्घ गर्नुभएको छ, उहाँ पनि गर्नुभएको थियो। फेरि अत्यन्त कुरा गर्नुभएको थियो। अहिले अत्यन्तै प्रचण्डभन्दा आजै काठमाडौँ पुग्नुपर्ने उहाँले छिटै जानु पुग्नुपर्छ, 5 बजीभित्र पुग्नुपर्छ। यो उसमा चाहिँ जरुरी एयरपोर्टमा। त्यसैले चाहिँ म फेरि आउने आइदिन्छु, एक एक हप्तामा आउँछु, फेरि आउने वचन दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।